अनि यो के को आवाज आयो भनेर हेर्न जानुभएको, त्यत्रो कहिलेदेखिको गाडा पनि पल्टिराखेको छ, छोरो चाहिँ नजिकै खेलिराखेको छ। धिक्कार होस्, यहाँ पनि नहुने भयो, सुरक्षित भएन, अब त खुल्ला आकाशमुनि लगेर पो सुताउनु पर्यो मेरो छोरालाई भनेर गोकुल नगरीमा त्यो आँगनमा खुल्ला भुइँमा लगेर यशोदा माताजीले अर्को दिन सुताएर फेरि त्यसै गरी घरका कार्यहरू गर्दै जाँदा अब त्यहाँ एउटा तृणावर्त नाम रेको दैत्य राजा आएछ, हावाहुरीको रूप धारण गरेर। यशोदा माताजी घरभित्र आफ्नो गृह कर्महरू गरिरहनु भएको थियो। कतै नभएको हावा भुवरी चलो त्यहाँ गोकुलमा आएपछि भगवानलाई जुरुक्कसँगले उठाएर आकाश मार्गमा लिएर गयो। त्यहाँ गएर आफ्नो दैत्यको रूप दर्शन गराउन लाग्यो। भगवानले त्यसको घाँटीमा च्याप्पसँगले समात्नुभयो अनि त्यसलाई ऐया पनि भन्न दिनु भएन। आज त्यो तृणावर्त नामरेको दैत्यराजलाई पनि भगवानले संहार गरिदिनु भयो। यसरी अब भगवान श्रीहरिले पृथ्वी तलमा दिव्य वृन्दावन, गोकुल, नन्दगाम, बर्साना, मथुरा आदि गरेका सहरहरूमा अनेकौं प्रकारका लीलाहरू गर्ने प्रयासहरू गर्नुहुन्छ। अब त्यसै गरी हुँदै हुँदै भगवान अब दिन प्रतिदिन बढ्दै बढ्दै जानुभयो। अब भगवान यसरी बढ्दै बढ्दै अब 5 वर्षको भइसक्नुभयो। यशोदा माताजीले मेरो छोरालाई भोक लाग्यो, मेरो छोरो भोकाउँछ भनेर बिहानै बिहानै अनि यतातिर यशोदा माताजीले यसरी आफ्ना छोरालाई हुर्काइरहनु भएको थियो। अब हुँदै हुँदै भगवान 11 दिनको हुनुभयो। उतातिर रोहिणीबाट पनि एउटा बालक जन्मिसकेका थिए र यता यशोदा माताजीबाट एउटा बालक, जम्मा दुई भाइ छोरा भए। अब यशोदा माता भन्नुहुन्छ, मेरा छोराहरू जन्मेदेखि अहिलेसम्म राम्रा कुराहरू भनेको कहिल्यै देख्न पाइएन, बडा कस्तो समय पारेर जन्मिएछन्। अब यिनीहरूको नरण पनि गर्ने बेला भयो, नामाङ्करण गर्नुपर्छ, लौ न महाराज गएर हाम्रा गुरुजीलाई बोलाएर आउनुहोस् भनेर आज्ञा भयो। यदुकुलका गुरु भनेका गर्गाचार्यजी हुनुहुन्थ्यो, गर्ग ऋषि, बडा सिपालु। आज नन्द बाबा जानुभयो गर्ग ऋषिकामा, गएर भन्नुहुन्छ, गुरुदेव मेरा दुईटा छोराहरू छन्, एउटा रोहिणीबाट जन्मेको छोरा छ, अर्को यशोदाबाट। आज तिनीहरू जन्मेर 11 दिनका भए, लौ न गुरुजी गएर हजुरले नामाङ्करण गराइदिनु पर्यो, हाम्रो कुल गुरु भनेको हजुरै हो भनेर त्यहाँबाट जानुभयो। अब रोहिणी र यशोदाले चाहिँ के विचार गर्नुभएछ भने, गुरुजी त बडो सिपालु हुनुहुन्छ भन्छन्, कतिको सिपालु हुनुहुँदो रहेछ अब विचार गर्नुपर्छ, परीक्षा गर्नुपर्छ भनेर ती दुईटा बालकहरू चाहिँ एक आपसमा साटेर लिएर बस्नुभएछ। भगवान श्रीकृष्ण परमात्मा अलिक कालो हुनुहुन्थ्यो, यशोदा माता अलिक गोरी हुनुहुन्थ्यो। रोहिणी आमा भनेको अलिक काली हुनुहुन्थ्यो अनि बलराम भनेको अलिक गोरो हुनुहुन्थ्यो। अनि आमा चाहिँ काली, छोरो चाहिँ गोरो, यिनको छोरो हो भन्न सुहाउँदैन थियो। अनि त्यो गर्भ बच्चालाई साटेर काखमा लिएर बस्यो भने चाहिँ यिनै आमाको छोरो हो भने यस्तो बुझिन्थ्यो। अब यी गुरुजीले कतिको थाहा पाउनु हुँदो रहेछ, जान्ने छन् भनेका छन्, अब हामी यो बालकलाई साटेर बसौँ है भनेर भगवान कृष्णलाई काखमा रोहिणीजीले लिनुभयो, यशोदा माताजीका काखमा बलरामलाई दिनुभयो। गुरुजी आउनुभयो। अब आएर चाहिँ त्यहाँ धुलौटो कोर्न थाल्नुभयो। अहं ते रोहिणी पुत्रो रमयन् सुहृदो गणे आख्यास्ते रामैति बालं दिग्बालं बलं विदुः। पहिले रोहिणीका नजिकमा जानुभयो अनि यसो हेर्नुहुन्छ धुलौटो कोरेर अनि भन्नुहुन्छ, ए माताजी यो त तपाईँको छोरा होइन भनेर भन्नुहुन्छ। अनि रोहिणी माताले विचार गर्नुभयो, हो कस्ता जान्ने गुरु हुनुहुँदो रहेछ है, हामीले गर्भ साटेको कुरा पनि थाहा पाउनु भएछ, मेरो छोरो होइन भन्नुभयो। अनि मेरै त छोरो हो यो भनेर भन्नुहुन्छ। होइन होइन माताजी, हे रोहिणी, यो तपाईँको छोरो होइन, यो त चराचर जगतको मालिक हो। अनि।